अनि कहिलेकाहीँ तिमीलाई किन आएको, म एक्लै सुत्न पनि सक्छु, किन आएको तिमी मसँग बस्न सुत्न भन्नुभयो ए भन्नुहुन्थेन?
त्यस्तो भन्नुहुन्न, भन्नुहुन्न,
ए तिमी सुत्न जाँदा त केही भन्नुहुन्थेन?
अह केही भन्नु।
दर्शकवृन्द नमस्ते, तपाईँ यति बेला विभिन्न युट्युब च्यानल हेरिरहनु भएको छ, GTV, bodyguard online, Musikot online र म जीवन पाण्डे यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, हामीले बडीघाट गाउँपालिका वडा नम्बर 6 घ्वाङको रेशम सिङजालीको घटना तपाईँलाई देखाएका थियौँ र त्यसको फलोअपमा छौँ। रेशमकी पूर्व पत्नीले छोडिसकेपछि उनले प्रेम विवाह गरेर फेरि दोस्रो श्रीमती ल्याएका थिए र त्यो श्रीमती फेरि रेशम विदेश गइसकेपछि अर्कैसँग सम्बन्ध राखेको भनेर हामीलाई वास्तविक कुरा रेशमकै भाइले बताएका छन्। उनी राति राति उठेर फोन गर्ने, रेशमका भाइ 12 बजेसम्म बसेर सुतेको नाटक गर्थे र रेशमको भाइ सुतिसक्यो भन्ने थाहा पाइसकेपछि ती रेशमकी अहिलेकी श्रीमती अस्मिताले परपुरुषसँग फोन गर्न थाल्छिन्। र आउनुहोस् यी रेशमका भाइसँग यो घटनाको वास्तविक कुरा के हो भनेर विभिन्न चाखलाग्दा कुरा बताएका छन्। त्यो कुरा अबको भिडियोमा हेरौँ।
राति म खाना खाएर सुत्न गएँ। सुत्न गएर भाउजू टोइलेट गएर आउनुहुन्थ्यो। त आइसकेपछि म सुतेको नाटक गर्थेँ। भाउजू फेरि 12 बजीतिर बोल्नुहुन्थ्यो।
ए राति उठेर बोल्नुहुन्थ्यो।
हजुर, त्यहाँ त
तिमीले थाहा पाऊ भनिसकेपछि यो त 10 12 1 बजीसम्म नसुत्दो रहेछ भनिसकेपछि फेरि 2-3 बजीबाट कुरा गर्न थाल्नुभयो राति उठेर।
हजुर, त्यहाँ म बोल्न थाल्नुहुन्थ्यो। त्यहाँ त म घर आउँथेँ। त्यहाँ त भाउजू उठेर पानी सानी तताउनुहुन्थ्यो।
ए 3 बजीदेखि उठेर बोल्न थाल्नुहुन्थ्यो अनि 5-6 बजीदेखि 6 बजी।
6 बज्थ्यो। त्यहाँ त झर्नुहुन्थ्यो तलतिर। त्यसपछि खाना पकाउनुहुन्थ्यो, पानी तताउनुहुन्थ्यो। कति बेला पुग्यो त घर भन्ने त्यस्तै त्यस्तै सोध्नुहुन्थ्यो।
ए
त्यहाँ त चाँडै आएको भन्नुहुन्थ्यो। त्यहाँ त म गएर भाउजू तपाईँ कहाँ जानुभएको भन्दा फेरि दारू खोज्न गएको भन्नुहुन्थ्यो। त्यस्तो ढाँट्नुहुन्थ्यो।
GTV हरपल तपाईँको हृदयमा।
बाबु नाम के हो?
मिनमात्र सिंह,
तिमी चाहिँ रमेशको कुन चाहिँ भाइ?
म माइलो भाइ।
माइलो भाइ। के के भएको थियो तिमीलाई के के थाहा छ सर बताइदेऊ न।
दाइले तल भाइलाई बस्न पठाइदिनु बुवा भन्नुभयो। त्यसपछि म भाउजूसँग बस्न गएँ।
ए तल भनिसकेपछि यहाँ घर परिवारमा बाट छुट्टिसकेपछि
हजुर
तल भाउजू छुट्टी बस्न थालिसकेपछि अनि दाइले फोन गरेर भाइले चाहिँ भाउजूसँग बस्न पठाइदियो भनेर भन्नुहुन्थ्यो।
हजुर। त्यहाँ त राति म खाना खाएर सुत्न गएँ। सुत्न गएर भाउजू टोइलेट गएर आउनुहुन्थ्यो। त आइसकेपछि म सुतेको नाटक गर्थेँ। भाउजू फेरि 12 बजीतिर बोल्नुहुन्थ्यो।
ए राति उठेर बोल्नुहुन्थ्यो।
हजुर, त्यहाँ त
त्यो टोइलेट गएर चाहिँ कति टाइममा फर्किनुहुन्थ्यो त?
टोयलेट गएर कति कति बजी फर्किनुहुन्थ्यो? कति टाइम?
होइन, उति फेरि आउनुहुन्थ्यो। त्यहाँ त आएपछि खाता धेरै बेरसम्म फिल्म हेरेर बस्नुहुन्थ्यो। त्यहाँ त एकछिनपछिबाट म निदाउनु लागे जस्तो गर्थेँ।
तिमी एक्टिङ गर्थ्यौ?
हजुर, त्यहाँ त भाउजू फेरि बोल्न थाल्यो।
ए पहिला फिल्म हेर्ने अनि तिमीलाई हेर्ने अनि तिमी सुतिसकेको जस्तो देख्यो भने अनि फोन गर्न थाल्ने।
फोन गर्नु।
हजुर,
फोनमा के के कुरा गर्नुहुन्थ्यो, कोसँग कुरा गर्नुहुन्थ्यो? एकजना व्यक्तिसँग मात्र फोन गर्नुहुन्थ्यो कि अरूसँग फोन गर्नुहुन्थ्यो, के के थियो तिमीलाई थाहा भयो?
होइन, एकजना मात्रसँग बोल्नुहुन्थ्यो। त्यहाँ त खाना खायो कि खाएनौ भनेर सोध्नुहुन्थ्यो भाउजूले। त्यहाँ त म बिहान पख उठेर आउँथेँ, फेरि साँझतिर बस्नु जान्थेँ। भाउजू को र तपाईँसँग बोल्ने भन्दा मेरो बुढा भन्नुहुन्थ्यो। त्यहाँ त तपाईँको बुढा त दाइ होला फेरि, तपाईँले फेरि किन अरू बुढा भन्नुभयो त भने मेरो पनि अर्कै छन् भन्नुभयो। त्यहाँ त भाउजूलाई मैले आएर बुवालाई आएर भने, त्यहाँ बुवाले फेरि
गएर किन बुवा गएर ए।
अनि
त्यहाँ के बाउले बुवा गएर कराउनु भयो। त्यहाँ कोसँग बोल्छस् भन्दै कराउनु भयो। त्यसपछि बुवाले कराउँदा फेरि भाउजू फेरि त्यहाँ त राति फेरि 2-3 बजीतिर बोल्नुहुन्थ्यो।
ए त्यसपछि तिमीले थाहा पाऊ भनिसकेपछि यो त 10 12 1 बजीसम्म नसुत्दो रहेछ भनिसकेपछि फेरि 2-3 बजीबाट कुरा गर्न थाल्नुभयो राति उठेर।
हजुर हजुर हजुर। त्यहाँ म बोल्न थाल्नुहुन्थ्यो। त्यहाँ त म घर आउँथेँ। त्यहाँ त भाउजू उठेर पानी सानी तताउनुहुन्थ्यो।
ए 3 बजीदेखि उठेर बोल्न थाल्नुहुन्थ्यो अनि 5-6 बजीदेखि 6 बजी।
6 बज्थ्यो। त्यहाँ त झर्नुहुन्थ्यो तलतिर। त्यसपछि खाना पकाउनुहुन्थ्यो, पानी तताउनुहुन्थ्यो।
ए
भनेपछि रातिभरि सुत्नु नसुत्ने भाउजू बोलेर है फोनमा।
तिमी के साह्रो साह्रो बोल्दाखेरि सुनेर उठ्थ्यौ कि तिमी पनि के के कुरा गर्छन् भनेर सुत्ने थिएनौ के हो?
होइन, के गर्नुहुन्छ भनेर एकचोटि मैले के गर्नुहुन्छ भनेर फोन बोल्न लानुभएको थियो। त्यसपछि भाउजू पानी दिनु त भने, त्यहाँ त ल्याउनुहोस् भने कोसँग बोल्नुभयो र भने, त्यहाँ त नकराइकन सुत्नुभयो। त्यसपछि एकछिन पछि फेरि हान्नु फोन, त्यहाँ त खाना खायो, खाइसकेर सुतिसकेँ भन्नुहुन्थ्यो भाउजूले। त्यहाँ त
त्यहाँ भाउजूसँग सुत्न चाहिँ तिमी कति समयसम्म गयौ?
म 2-3 महिना।
कति दिन? 2-3 महिनासम्म तिमीले फोन गरिरहेको, निरन्तर फोन गरिरहेको पायौ।
हजुर।
कहाँको मान्छे के हो कसो तिमीले केही त्यसको केही थाहा पायौ?
भाउजू बिरामी छु भनेर भिङ्गेटी जानुहुन्थ्यो। भिङ्गेटीबाट फेरि माथि दाइको बुढी भाउजूलाई फेरि पाउरोटी ल्याइदिनु भने पाउरोटी बनाउने मान्छे रहेछ त्यो, त्यहाँ त पाउरोटी ल्याइदिएर आऊ भनेर आफूले पनि एउटा ल्याउनुहुन्थ्यो, माथिको भाउजूलाई पनि एउटा ल्याइदिनुहुन्थ्यो।
ए अँ।
त्यहाँ त एक्लै जानुभयो त
को को जानुहुन्थ्यो भिङ्गिठे? अनि के वास्तविक बिरामी भएर जानुहुन्थ्यो कि त्यत्तिकै?
होइन, बिरामी भएको भन्नुहुन्थ्यो मसँग। त्यहाँ त त्यो पाउरोटी लिएर त्यहाँबाट माथिबाट डाक्नुहुन्थ्यो फोन गरेर, त्यहाँ त माथि भाउजू झर्नुहुन्थ्यो।
ए भनिसकेपछि यहीँबाट पाउरोटी लिएर आउन भनेर भिङ्गिठेको मान्छेलाई डाक्नुहुन्थ्यो कि के भन्न खोजेको?
होइन, उहीँ जानुहुन्थ्यो पाउरोटी ल्याउन। त्यहाँ त उहीँ
तिमीले कसरी थाहा पाऊ त उहाँ पाउरोटी माथि ल्याइदिनुहुन्थ्यो भन्ने? तिमी सँगै जान्थ्यौ?
होइन, भाउजूले चाहिँ यस्तो भन्नुहुन्थ्यो, बिरामी भएर गयो त्यहाँ त ढोका नपसेर पाउरोटी लिएर आएको भन्नुहुन्थ्यो।
ए भनेपछि त्यो भिङ्गिठेको तल्लो बजारको पाउरोटी त मेडिकल र पाउरोटी नजिक नजिकै छ,
हजुर
त्यही पाउरोटीमा काम गर्नेसँग हो भन्ने कुरो तिमीले चाल पायौ।
हजुर।
के नामको भन्ने त थाहा छ तिमीलाई? थाहा छैन है।
थाहा थिएन।
के कस्ता खालका कुरा हुन्थे?
के कस्ता खालका कुरा हुन्थ्यो भन त?
अब खाना खाइसक्यो भनेर सोध्नुहुन्थ्यो।
केही कुरा सुन्थ्यौ?
त्यहाँ त अँ सुतिसकेँ, कति बेला पुग्यो त घर भनेर त्यस्तै त्यस्तै सोध्नुहुन्थ्यो।
ए
त्यहाँ त चाँडै आएको भन्नुहुन्थ्यो। त्यहाँ त म गएर भाउजू तपाईँ कहाँ जानुभएको भन्दा फेरि दाउरा खोज्न गएको भन्नुहुन्थ्यो, त्यस्तो ढाँट्नुहुन्थ्यो मसँग।
अनि तिमीले विदेशमा भएको दाइलाई भनेनौ यस्तो यस्तो यति निरन्तर बोलिरहनुहुन्छ यति समयसम्म भनेर भन्यौ?
त दाइलाई बोल्न दिनुभयो। त्यहाँ त भाउजूले गाली गर्नुहुन्छ भने मैले दाइलाई भनिनँ।
ए, तिमीले कुरा सबै लुकायौ?
हजुर।
ए
मैले बुवालाई मात्र भन्थेँ, दाइलाई भनिनँ।
अनि त्यति
दाइलाई किन नभनेको त?
भाउजूको नजिक भन्नु डर लाग्छ त्यसैले।
ए
अनि त्यो केटासँग कुरा गर्ने नम्बर छुट्टै हुन्थ्यो कि त्यही नम्बरमा दाइलाई कुरा गर्ने र त्यो अर्को परपुरुषसँग कुरा गर्ने हुन्थ्यो? नम्बर एउटै थियो कि दुइटै थियो?
होइन, दुईवटा दाइको अर्कै, त्यो अर्कोसँग बोल्ने अर्कै।
दुईवटा सिम खेलाउनुहुन्थ्यो होइन?
हजुर।
त्यति बेला उतासँग कुराकानी गर्दाखेरि दाईको फोन आउँथ्यो कहिलेकाहीँ?
दाइको
विदेशबाट आउँथ्यो?
दाइसँग 6 बजीतिर बोलिसकेपछि 6 बजे 8 बजीसम्म बोल्नुहुन्थ्यो। त्यहाँ त हजुर, त्यहाँ त दाइसँग बोलेर त्यहाँ त सुत्नुहुन्थ्यो।
ए साँझ। अब तिमीसँग त त्यो बाहिरको मान्छेलाई पनि परपुरुषलाई पनि बुढो भन्नुहुने रहेछ भाउजूले होइन? अनि त्यो विदेशको बुढोसँग त के कुरा गर्नुहुन्थ्यो त विदेशको श्रीमान तिम्रो दाइसँग?
के नै झड्केर बोल्नुहुन्थ्यो। त्यहाँ त के गर्नु लाग्छ भन्ने सुतिसक्छु भन्नुहुन्थ्यो। त्यहाँ त आज के गरिस् तँ भन्ने, के गर्नु दाउरा खोजेँ घाँस काटेँ, त्यहाँ त भैँसीलाई पानी टटाएर खुवाएँ भन्नुहुन्थ्यो। त्यहाँ त दाइले फेरि के गरेका जस्तो दिउँसभरि भन्दै त्यहाँ त दाइले भनेर सोध्नुहुन्थ्यो। त्यहाँ त भाउजू फेरि रिसाएर झड्केर त्यस्तै त्यस्तै कुरा गर्नुभयो त।
ए विदेशमा भएको बुढासँग रिसाउने अनि अर्को परपुरुषसँग मस्केर बोल्ने
अर्कोसित।
हजुर हजुर।
हो?
प्रत्येक दिन दाउरा खोज्न जाने बहाना गर्ने र साथमा फोन आउँदाखेरि कतिखेर घर पुगिस् भन्ने कुरा कहिलेकाहीँ मात्र भन्नुहुन्थ्यो कि प्रत्येक दिन भन्नुहुन्थ्यो त्यो कुरा? तर फोन आउने मान्छेको
त्यो कुरा मैले 5-6 दिन मात्र सुनेँ, त्यसपछि सुनेन।
ए भनेपछि तिमी सँगै बस्दाखेरि निरन्तर रूपमा फोन गरेको त तिमीले थाहा पाउँथ्यौ?
हजुर, दिनका दिन बोल्नुहुन्थ्यो। म 2-3 महिना भयो बस्नु गएको। त्यहाँ त बेलुकीतिर 12 बजीतिर 3 बजीतिर
कहिलेकाहीँ तिमीले सोधेनौ मेरो दाईलाई पनि बुढो भन्नुहुन्छ होइन, अर्कैलाई नै बुढो भनेर बोल्नुहुन्छ कि मेरो दाईलाई धोका दिन लाग्नु भएको क्या हो भनेर कहिलेकाहीँ सोधेनौ त्यस्तो कुराहरू?
त्यहाँ त मैले यस्तो भने, त्यहाँ भाउजू तपाईँले को र हाम्रो दाइलाई बुढा भन्दा भन्दै अरूलाई बुढा भन्ने भने त्यहाँ भाउजू नगराइकन बस्नुहुन्थ्यो, केही भन्नुहुन्थ्यो।
ए केही भन्नुहुन्थेन।
हजुर।
अनि जस्तै तिमीलाई चाहिँ होइन यो मसँग सुत्न नआइज त आफ्नै घरमा सुत भन्ने खालको कुरा, तिमी त्यहाँ सुत्न जाँदाखेरि भाउजू रिसाए जस्तो गरेको त्यो केही अनुभव पायो?
म जाँदा केही पनि भन्नुहुन्न, के अरे खाना पकाउनु लाग्नुहुन्छ म जाँदा, त्यसपछि खाना खाने सुत्ने, त्यहाँ डेली टोइलेट जानुहुन्छ, त्यहाँ टोइलेट गरेर आउनुहुन्छ।
अनि कहिलेकाहीँ तिमीलाई किन आएको, म एक्लै सुत्न पनि सक्छु, किन आएको तिमी मसँग बस्न सुत्न भन्नुभएन?
त्यस्तो भन्नुहुन्न,
ए भन्नुहुन्थेन? ए तिमी सुत्न जाँदा त केही भन्नुहुन्थेन?
अह केही भन्नुहुन्न।